आज हामी एउटा निकै दुःखलाग्दो खबरमा कुरा गर्दैछौँ।
हो, यो ओडिसाबाट आएको खबरले साँच्चै नै दुखित बनाएको छ।
भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology मतलब केआईआईटीमा पढ्ने एक नेपाली विद्यार्थीको मृत्यु भएको खबर आयो।
हो, आफ्नै होस्टेलको कोठामा मृत भेटिएकी छिन्। यो जानकारी हामीले WION न्युजको रिपोर्टबाट लिएका हौं।
हो, र यो घटनाको विवरण र यसले उठाएका प्रश्नहरूमा अलिकति गहिरिएर हेरौँ न त।
निश्चय पनि। यो घटना आफैमा त दुःखद छँदैछ, तर अझ गम्भीर कुरा के हो भने यो त्यही विश्वविद्यालयमा यसरी नेपाली विद्यार्थीको मृत्यु भएको यो दोस्रो पटक हो।
हो, त्यही त, यो दोहोरिएको कुराले नै झन धेरै प्रश्न उब्जाएको छ, होइन त?
एकदमै।
WION को रिपोर्ट अनुसार अहिले मृत भेटिएकी छात्रा चाहिँ बीटेक कम्प्युटर साइन्स पहिलो वर्षमा पढ्दै थिइन्।
पहिलो वर्ष। अनि प्रहरीको प्रारम्भिक जानकारी अनुसार उनको शव झुन्डिएको अवस्थामा भेटिएको रे।
ए, भनेपछि आत्महत्याको आशंका गरिएको रहेछ।
हो, तत्काललाई त्यस्तै देखिएको छ। शवलाई पोस्टमोर्टमको लागि पठाइएको छ अनि विस्तृत अनुसन्धान पनि सुरु भइसकेको छ।
तर अघि तपाईँले भन्नुभए जस्तै यो घटनालाई एक्लै हेर्न मिलेन, किनभने यही वर्ष फेब्रुअरीमा पनि यस्तै भएको थियो।
हो नि, फेब्रुअरीमा प्रकृति लम्साल नामकी अर्की नेपाली छात्रा, उनी पनि त्यही केआईआईटीमै पढ्थिन्। उनी पनि आफ्नै होस्टेल कोठामा यस्तै मृत अवस्थामा भेटिएकी थिइन्।
अनि त्यो प्रकृति लम्सालको घटनापछि त खै त्यहाँ निकै तनाव पनि भएको थियो क्यारे?
भएको थियो। नेपाली विद्यार्थीहरूले निकै विरोध प्रदर्शन गरेका थिए।
के थियो उनीहरूको मुख्य माग वा आरोप? रिपोर्टमा केही उल्लेख छ?
थियो। उनीहरूले के भनेका थिए भने एकजना सँगै पढ्ने विद्यार्थीले प्रकृतिलाई निरन्तर दुर्व्यवहार गरिरहेको थियो रे।
ए,
अनि यसबारे कलेज प्रशासनलाई पटक पटक जानकारी गराउँदा पनि के रे प्रशासनले कुनै एक्सन लिएन, वास्ता गरेन भन्ने उनीहरूको गम्भीर आरोप थियो।
बापरे, त्यो त निकै गम्भीर कुरा भयो नि, दुर्व्यवहारको आरोप अनि प्रशासनको निष्क्रियता।
हो, एकदमै। अनि त्यो पहिलो घटनाका प्रश्नहरू, त्यो आक्रोश बाँकी नै थियो। केही महिनामै फेरि अर्को यस्तै घटना भयो।
यसले त विद्यार्थीको सुरक्षा, कलेजको वातावरण अनि प्रशासनको भूमिकामाथि नै ठूलो प्रश्न खडा गर्यो नि, होइन र?
निश्चित रूपमा गम्भीर प्रश्न उठेको छ।
यो विषयले कूटनीतिक तहमा पनि चासो लिएको जस्तो देखिन्छ। भारतका लागि नेपाली राजदूतले पनि बोल्नु भएको छ।
हो, राजदूत शङ्कर प्रसाद शर्माले एक्समा, मतलब पहिलेको ट्विटरमा, घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ।
उहाँले के भन्नुभएको छ?
उहाँले नेपाली सरकारले भारतको परराष्ट्र मन्त्रालय, ओडिसा सरकार र स्थानीय प्रहरीसँग एकदमै नजिक रहेर समन्वय गरिरहेको जानकारी दिनुभएको छ।
यो त गर्नै पर्यो, तर घटना दोहोरिँदा यो कूटनीतिक चासोभन्दा पनि गहिरो विषय बन्यो जस्तो लाग्छ मलाई।
हो नि, एउटै कलेजमा एउटै देशका विद्यार्थी अनि उस्तै दुखद तरिकाले मृत्यु हुनु, यसले पक्कै पनि केही गहिरो समस्यातिर संकेत गर्छ कि जस्तो देखिन्छ।
वास्तवमा यो एउटा व्यक्तिगत दुखान्त मात्रै होइन जस्तो लाग्यो। अब अनुसन्धान त चलिरहेको छ, अहिले नै निष्कर्षमा पुग्न त हतार होला। घटनाको पृष्ठभूमि, त्यो दुर्व्यवहारको आरोप, सुनवाई नभएको गुनासो, यसले यो दोस्रो घटनालाई झनै जटिल बनाएको छ। कतै त्यहाँ विद्यार्थीका कुरा सुन्ने प्रणालीमै कमजोरी त छैन?
यो एकदमै जायज प्रश्न हो। अहिले त अब पोस्टमर्टम रिपोर्ट र प्रहरी अनुसन्धानकै निष्कर्ष कुर्नु पर्ला।
हो।
तर यी दुई घटनाले समग्रमा विद्यार्थीहरूको, खास गरी अन्तर्राष्ट्रिय विद्यार्थीहरूको मानसिक स्वास्थ्य, उनीहरूको सुरक्षाको प्रत्याभूति अनि उनीहरूलाई चाहिने सपोर्ट सिस्टम कस्तो छ भन्नेबारे गम्भीर समीक्षा गर्नुपर्ने देखाएको छ।
त्यसो भए अहिलेसम्मको कुरालाई छोटकरीमा भन्दा ओडिसाको केआईआईटी विश्वविद्यालयमा फेरि एक नेपाली छात्रा मृत भेटिइन्।
हो, र यो यसै वर्ष यस्तो भएको दोस्रो घटना हो।
पहिलो घटनामा दुर्व्यवहार र प्रशासनको निष्क्रियता जस्ता गम्भीर आरोपहरू थिए, जसले अहिलेको घटनालाई थप संवेदनशील बनाएको छ। अनुसन्धान हुँदैछ, कूटनीतिक तहमा पनि चासो बढेको छ।
ठिक भन्नुभयो। र यो छलफलको अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त, मनन गर्नको लागि।
हुन्छ, भन्नुहोस् न।
जब कुनै एउटा निश्चित शैक्षिक संस्थामा एउटै समुदायका विद्यार्थीहरूमाथि यस्ता दुखद घटनाहरू केही समयको अन्तरालमा दोहोरिन्छन्, तब व्यक्तिगत कारणहरूभन्दा माथि उठेर हेर्नुपर्ने हुन्छ कि?
मतलब केही संरचनागत समस्या पो छ कि भनेर?
हो, त्यहाँको वातावरण, प्रणाली वा अरू केही दबावहरू पो छन् कि? अनि भविष्यमा यस्तो क्षति हुन नदिन के कस्ता ठोस प्रणालीगत सुधारहरू आवश्यक पर्लान्, यो सोच्नुपर्ने बेला आएको छ।